Good morning from Khambachen. आज चाहिँ हाम्रो डे 5 है। अब हिजो चाहिँ हामी घुन्चाबाट यहाँ खम्बाचेनसम्म आइपुगेको थियौँ है। अब आजको हाम्रो यात्रा भनेको लोनाकसम्म हुन्छ, मात्र 10 किलोमिटर। अब त्यस्तै 4-5 घन्टामा पुग्छौँ है। अब यहाँनिर चाहिँ हिमालको यस्तो बवाल सिन देखेको छ। ऊ यो माथिको चाहिँ कुम्भकर्ण हिमाल भयो। अब यो दुइटा चाहिँ नाम थाहा भएन है। अब बिहान बिहानै यहाँ याक आएको छ ल। यसलाई चाहिँ भोक लाग्यो भने अब यसो खोले सोले के के खाना दिन्छ भनेर यो साउको नजिक नजिक आउने रहेछ होइन। हिजो पनि दिनभरि यहीँ होटेल अगाडि बसिरहेको थियो कि, अब भोक लाग्यो भने आउने रहेछ। अब हिजो 14जना खैरेहरू आएको हुनाले चाहिँ यो यिनीहरू सबै प्याक भएको हुनाले हामी चाहिँ यहाँनिर सुतेको थियौँ होइन। अब बाहिरबाट हेर्दा यसो पुरानो भए पनि भित्र चाहिँ मस्त न्यानो हुने रहेछ है। अनि सुदीप के छ?
ए ठिक छ,
रमाइलो भइरहेछ है, एकदम चिल पारामा जाँदैछौँ है हामी।
रमाइलो भइरहेको।
अनि यहाँनिर चाहिँ चट्ट टोयलेट भनेर नि लेखिदिएको रहेछ होइन, टक्क लाएर टोयलेट छ। अब घाम यहाँ माथि डाँडासम्म आइसक्यो है। अब यहाँबाट 3 घन्टा जति हिँडेपछि माथि टी सप छ अरे होइन। अब टी सपमा हामी खाना खाने गरेर हिँड्छौँ है। अब ठाडो उकालो चढ्नुपर्ने छ। अहिले यो उचाइ कति रे यो? हामी 4000 समथिङको हाइटमा छौँ अहिले है। अब हल्का चियासिया टाकटुक खाएर जम्मै त गाइस। यसलाई पनि बिचरा भोक लाएर यहाँ आइसक्यो। अब साउ चाहिँ कतिखेर आउने हो है। अनि यो धाराको पाइप चाहिँ जमेर यहाँ पानी आएको छैन है। अब घाम लागेपछि मात्रै यहाँ पानी आउँछ अरे। ल अब यस्तै यस्तै छ गाइस है। अब एकचोटि चिया सिया सतुहरू के के खाऊँ अनि लागौँ है त। अब सातु खायो भने चाहिँ त्यो लेक लाग्दैन अरे होइन। त्यो लसुन अनि सातुहरू अनि जिन्जर टी यताउता के के खानुपर्छ अरे है। ल ल यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट है गाइस। मारी घोल्दैछौँ ल।
मरिच खानुहोस्।
मरिचा, ल दाइले यहाँ मरिचा पनि ल्याइदिनु भएको छ है।
यो सफा न अहिले दुध मैले फिटेको थिएँ।
ए ए ए हुन्छ दाइ। यसमा अलिक पानी नपुगे जस्तो छ है दाइ।
पानी अलिक हाल्नुपर्छ।
यो घोल्दै घोल्दै गएपछि है। अब मजाले उभि उभि हामी सातु खाँदैछौँ गाइस है। अब तिहार सबै सितै सितै भिजेको छ है। भातको जस्तै ड्याममै हुने रहेछ ल। एक बडको सतुमा आधी लिटर जति पानी जति घोले पनि पानी खाएकै गर्ने क्या सतुले। अब यसो बाटोको लागि पानी भर्दैछौँ है गाइस। चिसो पानी चट्ट हालेर अनि भित्रबाट तातो हालेर मन तातो बनाएर लाँदैछौँ हो।
म त यतिकै लगिदिनु तातिहाल्छु म त।
म चाहिँ हल्का तातो चिसो हाल्छु ल। अब हामी यहाँबाट लाग्दैछौँ है। अनि यो चाहिँ यहाँको फोन, यस्तो फोनमा चाहिँ चट्ट एन्टिना भएकोमा चाहिँ यहाँ टावर आउँदो रहेछ होइन। अब हामी माथितिर लाग्दैछौँ है त गाइस। ठाडो उकालो चढ्नुपर्ने छ। मजाले घाम लाग्यो है, मजाले पुरा गर्मी होला जस्तो भएको छ है। साइडमा यहाँ ठुलो हिमाल छ, चट्ट लाएर सुदीपले पनि टोपी खोल्ने होला नि। अब लास्टै गर्मी भयो ल। अब भित्र थर्मो सर्मो लाएको थियो, अब खोलेर हिँड्नुपर्ने बेला भयो जस्तो छ गाइस। ल त्यो माथि आएपछि पुरा ढुङ्गै ढुङ्गा ओछ्याएको बाटो रहेछ ल। ऊ त्यहाँनिर माथि एउटा ग्लेसियर छ गाइस है। अब यसलाई म नजिक गएर देखाउँछु है त तपाईँहरूलाई। चट्ट लाएर यस्तो बाटो राम्रो नबनाइदियो भए त यो ढुङ्गै ढुङ्गाको बाटोमा खुट्टा खान्च्याङ्ग जान नि बेर लाग्दैन थियो होला। बल्ल हामी ग्लेसियर भएको ठाउँमा आइपुग्यौँ है। अब यो एकचोटि मजाले घाम लाग्यो भने गर्ल्याङ गुर्लुङ झर्छ सबै यो। Be careful, the stone may fall and the route is rough भनेको छ गाइज है। अब यस्तो खालको चाहिँ हामी चाहिँ अब माथिबाट नगइकन तलबाट जाँदैछौँ। म त्यहाँनिर ठुलो पहिरो आएको रहेछ है। माथिको बाटो पुरा पहिरोले लगेर अब खोलै खोलाको बाटो जानुपर्ने रहेछ है गाइज। ऊ त्यहाँनिर एउटा झर्ना पनि छ है। अनि यो ग्लेसियर चाहिँ जहाँ गयो नि देखिने रहेछ भने। ल खोलै खोलाको बाटो यस्तो भएर लागौँ है त गाइज। बाटो पत्ता लगाउन पनि गाह्रो गाह्रो छ गाइज। ल अब सिधै उता जाने हो। अब जता जताबाट हिँड्न सकिन्छ त्यतै त्यतैबाट जाँदैछौँ ल। कता यता हो बाटो नि कता कता ल, जताबाट सजिलो त्यतैबाटै जाँदा हुन्छ। यो ठाउँ ठाउँमा यस्तो पोल हालिदिएको छ होइन। हामी चाहिँ अब पोल हेर्दै जाँदैछौँ है गाइस। अब ऊ त्यहाँ माथिनिर पनि एउटा पोल छ। बाटो हेर्नु न गाइस, ल कता बाटो कता ढुङ्गा पत्ता लगाउनै गाह्रो। ल अब यसो हामी यहाँ एकछिन विश्राम गरेर यो माथिको झरना हेर्दैछौँ। फाइनल्ली हामी यो झरनाको मुनि आइपुग्यौँ है। यहाँ त यस्तो दामी ग्लेसियर जमेको रहेछ है, पुरा चुच्चो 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 हैट, यस्तो बवाल देखेको छ ल। हामी चाहिँ अहिले खान्डो वाटरफलमा आइपुग्यौँ है। यो चाहिँ 4381 मिटरको उचाइमा रहेछ। दामी देखेको छ, दामी यहाँबाट। ल ल हाम्रो सुदीप ब्रो चाहिँ एकचोटि भित्रै जाने रे है, खन्डो वाटरफल भित्रै जान मन लाग्यो अरे है। हैट दामी दामी। अब यसको वरिपरिको भ्यू हेरौँ है गाइस एकचोटि। यस्तो छ ल, यस्तो मजाको चिसो हावा चलेको छ कि होइन, पुरै नगरौँ है। अब यो धेरै नै चिसो भएको हुनाले वाटरफल पनि सब जमेको छ ल। एकचोटि अब अलिकति माथिसम्म जाउँ है त। यस्तो स्या स्या भइरहेछ हुन चाहिँ है। अब ओहो हातले यहाँ छुँदा त कति चिसो हुने रहेछ। ऐट आया। अब यहाँबाट अलिकति माथि पनि जान त मिल्छ होइन। अब यो पुरा घाम चर्किरहेको छ, फेरि यो भाँस्छ भाँसेर तल गयो नि फेरि आथो आथो भइरहेको है। ल यहीँसम्म है गाइज। हैट यस्तो बवाल घाम चर्किएको छ। अब जान त अलि माथिसम्म जान त मिल्छ, अब रिस्क लिन चाहिँ हुँदैन है। अब एक दुईवटा फोटो हानौँ मात्रै गाइज एकचोटि। ल गाइज अब फोटो भिडियो खिचियो है। अब तल आउँदैछौँ है। यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा छ है, यस्तो जम्प हानेर यसरी आउनुपर्ने छ ल। हैट 3 घन्टाको हाइकपछि हामी चाहिँ टी सप आइपुग्यौँ है गाइज। अब बिहानको सातो त अब कता गयो कता गयो है। अनि यो हिमाल चाहिँ कुम्भकर्ण हिमाल जस्तो लागेको छ है। अब कुन हिमाल हो अब टी सपको दाइलाई सोध्नुपर्छ है। अब मारी तातो गरेर बस्नुपर्छ एकछिन ल। ब्लु सिप टी सप रहेछ हाम्रो उहाँ दाइको होइन। अब मजाले टाउको टिन टिन हुने गरेर चिसोमा आएको। अब भित्रै बसौँ है। दाइले अब यहाँ हामीलाई तातो पानी दिनुभएको छ। अब खाना पनि पाक्दैछ हाम्रो है। अब पहिला तातो पानी खाउँ है त गाइज। यो कुम्भकर्ण होइन रहेछ गाइज, यालुङफाङ हिमाल रहेछ होइन। कुम्भकर्ण चाहिँ अब तलै छुटेछ है। चट्ट यहाँ बसेर खाना खान त दह्रो मजा आउँथ्यो, तर यस्तो हावा चलिरहेको छ होइन, कुरै नगरौँ है। अब बाहिर बस्न सक्ने स्थिति पनि छैन। अब हाम्रो दाइले यहाँ खाना पस्किँदै हुनुहुन्छ है। उहाँ तल नै भेटेको थियौँ दाइलाई। अब आलु तरकारी यताउता कचाकुचुक बसेर खाँदैछौँ। अनि यहाँ चाहिँ सुत्न पनि मिल्दो रहेछ है। अब तपाईँहरू बेस क्याम्पबाट अब लोनाक त अलि हाइटमा छ नि त, अब माथि नगइकन यहाँ आएर बस्नुहुन्छ भने पनि दाइ सधैँ हुनुहुन्छ यहाँ है। दाइ यहाँ सधैँ बस्नु हुँदो रहेछ है। अनि यहाँबाट डाइरेक्ट गुन्सा जान सकिन्छ। ल अब खाना खाउँ है त गाइस। अब मजाले खाना खाएर हामी एउटा निस्किँदैछौँ है। यस्तो हावा चलेको छ, यस्तो हावा चलेको छ, कुरै नगरौँ ल। यस्तो माथि माथि पनि हल्का फुल्का यस्तो बादलहरू आउनु थालिसक्यो है। यहाँ चाहिँ जोमसोममा भन्दा धेरै हावा चल्ने रहेछ ल। यता पनि टन्नै बादल छ है। डामडुम टोपी लगाएर हिँड्दैछौँ ल। अब हामीसँग यहाँनिर 14जना हिजो सँगै बसेको खैरेहरू पनि सँगै जाँदै हुनुहुन्छ होइन। यहाँनिर माथि एउटा हिमताल पनि रहेछ है, मजाले जमेको छ ल। अब यहाँ तल जान गाह्रो छ है, नत्र यसो एक दुई सर्ट उफ्रिन जानु हुन्थ्यो होइन। यहाँबाट चाहिँ यस्तो भ्यू देखेको छ गाइस।
अब हामी जाने बाटो चाहिँ यस्तै यस्तो छ ल, बाटो चाहिँ खतराङ खुत्रुङ के के हो के के हो। लोनाक रिभर आइपुग्यो है गाइज हामी। अब यो लोनाक रिभरको चाहिँ यहाँनिर सानो रहेछ काठको पुल होइन, खोला पनि सानै छ। अब माथि यो हिमतालबाट आएको हुनाले पानी यस्तो खैरो खैरो आएको होला है। हैट, काठको यस्तो खालको पुल हालेको रहेछ ल, सानो छ खोला चाहिँ। लोनाक रिभर त लास्टै ठुलो रहेछ त, अहिले पानी सुकेको हुनाले मात्र सानो देखाएको रहेछ है। अब यहाँ आइपुग्यो है लोनाक गाइज ल, फाइनल्ली डाँडाको पुरा मुनि रहेछ। यहाँनिर चाहिँ हल्का बालुवा रहेछ होइन, यस्तो न्यानो भएको छ यो बालुवा भएको ठाउँमा होइन। अब त्यही भएर यो समुद्र छेउमा यो खोलाहरू भएको ठाउँमा गर्मी हुने, त्यही भएर ल यति बालुवा हुने बित्तिकै क्या न्यानो भएको छ ल। गाइज हामी चाहिँ लोनाक आएर लोनाक गेस्ट हाउसको रुममै आइसक्यौँ है। अब बाहिर एकदम चिसो हावा चलिरहेको छ। अब रुमको चाहिँ यस्तो खालको रुम छ होइन। अब एउटा रुमको चाहिँ 500 रुपियाँ अरे। अब रुम चाहिँ सबै ठाउँमा एउटै रहेछ होइन। अब खाना चाहिँ हामीले तल 300, 350, 500, 600सम्म खायौँ। अब यहाँ माथि चाहिँ 700 रुपियाँ रहेछ, 750 रहेछ खाना होइन।
750।
अब अहिले त हामी 47 मिटरको उचाइमा आयौँ त। अब यहाँसम्म चाहिँ 750 नै ठिकै भन्नु पऱ्यो है। अब एकछिन आराम गर्दैछौँ है, बाहिर यस्तो हावा चलिरहेछ। अब आराम गरेर हामी उता पानी खान जान्छौँ। अनि सुदीप के छ, लेकसेक लाग्ने यताउता
ए केही छैन, त्यहाँनिर टाउको चाहिँ दुखाइदिएर जस्तो भइरह्यो।
एकदम रम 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 पारेछ है।
मलाई टाउको हो कि हो कि दुखी लाग्यो जस्तो छ।
त्यो घाम चर्को लाग्यो भने नि गाह्रो हो नि, अनि त्यो बेसरी हावा चल्यो भने नि यो टाउको हान्ने रहेछ कि। अब त्यही भएर हामी एकदम लेक नलागोस् भनेर आनन्दले बस्दै बस्दै आयौँ है। अब यस्तै छ गाइस ल, अब एकछिन आराम गर्छौँ। अनि उता डाइनिङतिर मोबाइल चार्ज गर्ने चाहिँ उता डाइनिङमा अरे होइन। अब यहाँ चाहिँ तातो पानीको पनि जतिसुकै खानु पैसा लिँदैन, मोबाइल चार्ज गरेको पनि पैसा लिँदैन होइन। अनि कम्प्लिमेन्टमा एउटा टी पनि दिँदो रहेछ है। अब यस्तै यस्तै छ गाइस ल, अब हामी एकछिन आराम गर्छ है त। हाम्रो दाइले त आउने बित्तिकै हामीलाई तातो पानी ल्याइदिनु भइरह ल। ल खैरेहरू चाहिँ ऊ त्यो हिमालयन गेस्ट हाउसमा बस्दैछ है। हामी चाहिँ खैरेहरूको ठ्याक्कै यतापट्टिको पनि बसेकै, फेरि पहिला खैरेहरूलाई अनि नेपालीलाई हुन्छ, त्यही भएर पहिले हामी खैरेको ठ्याक्कै अपोजिट होटेलमा बस्यो ल। अब मजाले यहाँ एकछिन आराम गरेर तातो पानी खायौँ होइन। अब हाम्रो यो लोनाक गेस्ट हाउसको दाइ है उहाँ चाहिँ। अब यहाँनिरबाट चाहिँ ग्लेसियर देख्छ अरे होइन। अब हामी ग्लेसियर हेर्न जाँदैछौँ है गाइस। यहाँ चाहिँ घोडा छ ल। अब यो एकछिनपछि यो मजाले सब खुल्छ अरे है, यस्तो दामी देखिन्छ है, यस्तो बवाल हिमाल छ ल। मान्छेहरू टनाटन त्यहाँ गइरहेछ ग्लेसियर हेर्न। अघि नै बाटोमा आउँदा ऊ त्यो परको हामीले देखेको थियौँ होइन। अब यहाँ चाहिँ टन्नै ग्लेसियर रहेछ। अब यहाँ चाहिँ खाली छ। अब यहाँ पनि कुनै बेला यसो माथितिरबाट यताउता झऱ्यो भने पुरै ग्लेसियर हुन्छ है गाइस ल। अब यहाँ माथितिर त दाउराको एकदम सर्टेज हुन्छ नि त, अनि यसरी गोबरलाई चट्ट सुकाएर यसरी राख्नु भएको रहेछ ल। हाम्रो दाइको दाउराको स्टोर यो चाहिँ। यो चाहिँ हिमालयन थार है। अब यसलाई हामीले ब्लू सिप पनि भन्छौँ है। अब ठ्याक्क यो लोनाकको होटेलनिर चाहिँ यो एकदम यिनीहरूलाई नुनिलो कुराहरू खान मन लाग्छ अरे नि त। अब यसो होटेलवालाले यसो केही खुवाइहाल्छ कि भनेर होटेल वरिपरि मात्रै आउने रहेछ है। अन्त अन्त ट्रेक जाँदाखेरि त यो ब्लू सिप जहिले मान्छे देखेपछि भाग्थ्यो होइन, यता चाहिँ पुरा नजिक नजिक आउने रहेछ ल। टमक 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 गरेर हिँडेको हेर न ठैट। ल यहाँ मजाले आगो तापिरहेछौँ है। अब उहाँ खैरेहरू चाहिँ पुरा पढिरहेछ, के के पढिरहेको है। यहाँ दुईजना चाहिँ गफ गरिरहेको छ। हाम्रो सुदीप र हाम्रो दाइ चाहिँ मजाले यहाँ बस्दैछौँ है। अब बिस्तारै तातो राप आउँदैछ। अब यहाँ चाहिँ पढे पढै छन् कोही कोही चाहिँ ल। अब हाम्रो खाना खाने बेला भयो है। हाम्रो सुदीपलाई चाहिँ अब यो दालको गन्ध सुँग्दा सुँग्दा दिक्क लागिसक्यो है। जहिले पनि दाल भात है, जहिले पनि दाल भात। अब यस्तै छ ल। अहिले हाम्रो मस्तसँग दाल भात छ है। बास्ना त मिठो हो, तर धेरै दाल भात खाएपछि है। Hello guys, good morning from Lhonak. आज चाहिँ हाम्रो डे 6 है। अब यहाँबाट कञ्चनजङ्घा बेस क्याम्प त्यस्तै 4 घन्टा जति हिँड्नुपर्छ है। अहिले चाहिँ बिहानको 5 बजे। अब हाम्रो दाइले हामीलाई बिहानै उठेर यहाँ सातु बनाइदिनु भएको छ है। अब मजाले यो सातु खाएर अब बिहान 9 बजेभित्रमा त्यहाँ पुगिसक्नुपर्ने छ है। यस्तो हावा चल्ने रहेछ यहाँ, कुरै नगरौँ गाइज है। अब जाडो पनि बेसरी जाडो छ, अब हावा चलिसकेपछि झन् यस्तो जाडो हुने रहेछ। अब मजाले सातु खाएर हामी लाग्दैछौँ। अनि यो चाहिँ खैरेहरूले पढ्ने किताब है गाइज। यस्तो ठाउँमा आउँदाखेरि एकछिन के अरे आराम गर्नु पऱ्यो भने किताब पल्टाएर पढिहाल्यो है। ल मजाले हामी सातु खाँदैछौँ है त गाइज। ल गाइज अहिले चाहिँ बिहानको 5:30 बज्यो। अब हिमालको भ्यू चाहिँ यस्तो छ है। अब अलि राम्रोसँग उज्यालो भइसकेको छैन, बाटो चाहिँ अहिलेसम्म सम्मै छ है गाइज। मजाको हिमालको भ्यू देखेको छ। अहिले चाहिँ बिहानको 6 बजे गाइज है। अब हल्का फुल्का चुचुरोमा घाम आउनु थाल्यो है। यता त झन् पुरै आइसक्यो। यहाँ चाहिँ यो ग्लेसियर आएको ठाउँमा ठाउँ ठाउँमा उकालो ठाउँ ठाउँमा ओह्रालो गर्दै तल झर्ने माथि जाने गरेर जानुपर्दो रहेछ है। हिमालको भ्यू चाहिँ अक्खा बवाल देखाएको छ गाइज। ल घामको पहिलो किरण पऱ्यो है गाइस, आँखामै ट्वाल्ल हुने गरेर है। अब नजिकै हिमाल पनि यस्तो टल्क्यो ल। अब आँखा टल्काउँदै जाँदैछौँ हामी ल। ठाडो उकालो चढेको थियौँ, अब पुरै ग्लेसियरतिरै झारिदिने भयो हामीलाई ल। हैट ल अघि नै यस्तो ओह्रालो झऱ्यौँ गाइस होइन, ठाडै है। अब अहिले फेरि पुरै ठाडै चढ्नुपर्ने रहेछ। ऊ यहाँनिर एउटा पोल छ, अनि अर्को पोल यहाँ माथि छ। अनि पोल हेर्दै हेर्दै माथि जाँदैछौँ ल। घामले हरिबिजोक बनायो भने यस्तो टल्केर कालो चस्मा लगायो केही नदेख्ने। हैट ट्रेकिङ चाहिँ घाम लाग्नुभन्दा पहिल्यै हिँडेको राम्रो रहेछ। ढुङ्गा पनि फाट्ट फुट्ट हावाले झार्दो रहेछ है गाइस। यो तिलिचोको सात घुम्तीको याद आयो ल। हैट अब यहाँ त धेरै बेर बसिरहनु हुँदैन, ढुङ्गा झर्छ माथिबाट। यस्तो ठाडो उकालो माथि चढ्यौँ है, अझै ठाडै जानु छ ल। हैट ए यता रहेछ बाटो, झन्डै यता चढेँ म। यहाँ तल चाहिँ ब्लु सिप रहेछ है, चट्ट लाएर चरिरहेको छ है। बिस्तारै बिस्तारै आएको हामी, यो भाग छ भनेर। हैट आमामामा कत्रो सिङ हेर, ओएमजी गाइज, पुरा भाग्छ भनेर बिस्तारै आएको गाइज है। ठुलो छोले बोल्दा नि नभाग्ने रहेछ ल। हेलो हेलो, जाँदैन रहेछ ल। मजाले आफ्नै सुरमा खाँदैछ है ल। यिनीहरू आफ्नै सुर, अब हामी आफ्नै सुर ल। सम्म आयो है गाइज बाटो, मजाले चरिरहेछ ल। ल हामी चाहिँ अहिले जोर्क्यु भन्ने ठाउँमा आइपुग्यौँ है। 50-35 मिटरको उचाइमा रहेछ। अब यहाँबाट 1.5 घन्टा लाग्छ भनेको छ है। यो ढुङ्गाको पछाडि चाहिँ टी सप छ है गाइस, यसको पछाडि ट्याक्क हावा छेक्ने गरेर ठ्याक्कै ढुङ्गा पछाडि रहेछ ल। अब यहाँ चाहिँ चिया नास्ता होइन सब कुरा खान पाइन्छ। अब हामी चाहिँ लाग्दैछौँ। रमाइलो छ ल, चट्ट हिमालको भ्यू हेर्दै स्याउ खाँदै हुनुहुन्छ। ल उहाँ दाइले चाहिँ अब पुरा त्यो आइसै आइस छ नि त, त्यहाँ चाहिँ अब ढुङ्गा हालेर आइस फुटालेर आफ्नो गेस्टको लागि बाटो बनाउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ भर्खर 19 वर्ष पुग्नुभयो अरे, स्विजरल्यान्डबाट सोलो आउनुभएको रहेछ है। हैट अब चट्ट उहाँलाई टेकाएको टेकाएको ठाउँमा हामी पनि टेकेर जानु मिल्ने भयो होला। विदेशतिर चाहिँ पुरा जे गर्नु छ सबै समयमै गर्ने क्या। उसको आमा पनि पहिला कञ्चनजङ्घा बेस क्याम्प आउनुभयो अरे, राम्रो लाएर अनि छोरीलाई पनि सोलो पठाएको रहेछ है। अब गाडीको लाइसेन्स निकाल्नेदेखि लिएर पढ्नेदेखि लिएर घुम्नेदेखि लिएर सिक्नेदेखि लिएर सब कुरा टाइममै हुन्छ यो विदेशीहरूको चाहिँ। ल अब त्यही बाटो बिस्तारै हामी पनि लाग्दैछौँ। ल अब हाम्रो सुदीप पनि पास गर्दैछ। ल राइट, यहाँनिर चिप्लेर लड्यो भने फेरि यस्तो नराम्रो दुख्छ कि कुरै नगरौँ। ल राइट, फाइनल्ली गाइस हामी कञ्चनजङ्घा बेस क्याम्प आइपुग्यौँ है। अब यहाँ पुरा अन्डरग्राउन्ड होटेल छ अरे होइन, अब त्यो पनि एकचोटि हेर्छौँ अनि अक्खा बवाल बवाल हिमालको सिन हेर्छौँ है कञ्चनजङ्घाको। फाइनल्ली हामी कञ्चनजङ्घा बेस क्याम्प आइपुग्यौँ है। अब यहाँनिर अन्डरग्राउन्ड होटेल थियो यहाँनिर होइन। अब अहिले भर्खर अहिले चैत महिना हो नि त, चैतको लास्ट लास्ट भएको छ। अब यो पुरै मान्छे होटेलको मान्छे नै आएर चाहिँ होइन बन्द छ गाइजहरूलाई। यस्तो सुरुङभित्रको अन्डरग्राउन्ड होटेल देखाइदिउँ भने है। अब यो पनि सब बन्द छ है। अब यहाँनिर चाहिँ कञ्चनजङ्घा बेस क्याम्प भनेर लेखेको चाहिँ छैन रहेछ होइन। यो पाङपेङमा बेस के अरे भ्यू बेस क्याम्प भनेर लेखेको रहेछ। अनि यो चाहिँ कञ्चनजङ्घा हिमालय गाइस। अब यहाँ तलतिर ग्लेसियरहरू पनि छ है। अब यसको हाइट चाहिँ 5142 मिटरको छ। अब उहाँहरू चाहिँ तल ग्लेसियर हेर्न जानुभएको छ है। यस्तो छ ल, धन्न बिहान टाइममै आइपुगेर है, हावा त्यस्तो चलेको छैन।
फाइनल्ली केटा हो, फाइनल्ली आइपुग्यो।
यहाँ चराहरूको नि एकदम दामी दामी नयाँ नौलो आवाजहरू आइरहेको छ है। अब हामी पनि उतै जानु त होला नि सुती भाइ।
उता जाऊँ न।
ल यो चाहिँ अन्डरग्राउन्ड होटेल है गाइस, यहाँबाट चट्ट लाएर छिर्न मिल्छ है। अब यहाँ ढोकामा यत्रो ठुलो तालचा लगाएर आएको छ। अब जाडो भएको बेलामा होइन चट्ट अन्डरग्राउन्डमा भयो भने त यहाँ हुन्छ नि त। यहाँ चाहिँ चिम्नी रहेछ। अब हामी ग्लेसियरतर्फ जाँदैछौँ है। अब योपालि त खासै कहीँ पनि हिउँ धेरै परेन नि त, त्यही भएर हिमाल पनि अलि नाङ्गो नाङ्गो देखिरहेको छ है, नत्र सेतै हुन्थ्यो यो अरू बेलामा। ल यहाँ चाहिँ camp 1, camp 2, camp 3, camp 4, camp 5 गएपछि बल्ल माथि टपमा पुग्ने रहेछ है। यो चाहिँ एउटा शालिग जस्तो बनाएको रहेछ है। यो हिमाल भनेको चाहिँ टाढाबाटै राम्रो देख्ने रहेछ गाइज। ल अब हिउँ धेरै परेर सेतो भयो भए यस्तो बवाल देखिन्थ्यो है। यस्तो छ ल, यो पनि दामी नै छ है। यति हेर्न यत्रो 5-6 दिन लाएर आएको यार हामी। अब यहाँ चाहिँ पुरा पहिरो आएको छ है। मुनतिर चाहिँ ग्लेसियरै ग्लेसियर छ। यो चाहिँ नेपाल पिक है गाइज, अनि यो चाहिँ नर्थ कञ्चनजङ्घा। हिमाल चाहिँ दामी देख्यो गाइज है, तर ठ्याक्कै सूर्य यहाँ भएको हुनाले फोटो चाहिँ अब खासै गतिलो आएन है। अब हामी त्यहाँ होटेल भएको ठाउँतिर लाग्दैछौँ होइन। ग्लेसियर पनि एकदम डर लाग्दो छ है गाइस, तर आँखा चाहिँ एकदम शीतल भयो, शीतल। जर्किनको ड्रमको सब पानी जमेछ गाइस। ल अब यो पाइप पनि जमेछ है। अब मजाले घाम लागेपछि मात्रै पानी आउँछ। वान सेकेन्ड कञ्चनजङ्घा है गाइस। ल गाइस अब धित मर्ने गरेर यहाँबाट चाहिँ मजाले नर्थ कञ्चनजङ्घाको हिमाल देखिरहेको छ है। अब घाम यस्तो मजाले लागेको छ होइन, हावा पनि त्यस्तै टप डेन्जर छ गाइस है। अब यहाँबाट हामी लाग्दैछौँ ल। अब 2-3 घन्टापछि चाहिँ अब उता एउटा बादल आउँदैछ है। अब यो हिमाल पनि छेकिन्छ होला है। अब यहाँतिर होटेलहरू पनि सब बन्द रहेछ गाइज होइन। अब हामी नर्थ भ्यू पोइन्ट हामी आइपुग्यौँ। अब आज हामी गुन्सामा जान्छौँ है। अब त्यहाँबाट सेलाला पास गरेर साउथ कञ्चनजङ्घा भ्यू पोइन्ट पनि हामी जान्छौँ है। अब आज हाम्रो डे 6 भयो है गाइज। 6 दिनमा हामी ट्याक्कै बेस क्याम्पमा आइपुग्यौँ है। अब आज सिधै नन स्टप तल गुन्सासम्म लाग्छौँ। यहाँबाट त्यस्तै 25-30 किलोमिटर जति हिँड्न पर्ने छ है। अब यति भन्दै ल हाम्रो यो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त गाइज। अब हामी सुई सुई फेरि यसो भएर तलतिरै जाँदैछौँ गाइज। ल।